सरकारले इजरायलमा हमासद्वारा अपहरणमा परेका नेपाली युवा विपीन जोशीको मृत्युको वास्तविक कारण र परिस्थिति पत्ता लगाउन पहल जारी राख्ने जनाएको छ। बुधबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै शव नेपाल ल्याइसकेपछि पनि जोशीको मृत्युबारे सत्यतथ्य पत्ता लगाउन सम्बन्धित सरकार तथा सरकारवाला निकायहरूसँग समन्वय गरिने जनाएको हो। विपीन जोशीको मृत्युको कारण र परिस्थितिका विषयमा सत्यतथ्य पत्ता लगाउन, न्याय दिलाउन तथा परिवारले पाउनुपर्ने सामाजिक सुरक्षा, क्षतिपूर्ति, बीमा र अन्य सुविधाका लागि सरकार आवश्यक पहल गर्न प्रतिबद्ध छ, विज्ञप्तिमा भनिएको छ। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गर्दा विपीन सहित 251 जनालाई बन्धक बनाइएको थियो। हमासले गत सोमबार मात्रै विपिनको मृत्यु भइसकेको पुष्टि गरेको थियो। उक्त दिन साँझ रेडक्रस मार्फत हमासले विपिनको शव इजरायली सेनालाई हस्तान्तरण गरेको थियो। डीएनए परीक्षणपछि शव विपिनकै भएको पुष्टि भएको हो। इजरायल स्थित नेपाली दूतावासले शव नेपाल ल्याउने प्रक्रिया अगाडि बढाएको छ।